तामाङसँग हो, छोरीले रोज्यो भने गरिदिने।
अब उसको खुसी खुसी, अब मैले कहाँ अब छोरीले जब अब उसले रुचाएपछि होइन, अनि अब उसले रुचायो भने त हामीले गरिदिइहाल्छौँ नि।
है। अनि प्रकाश तामाङ त बुढो छ नि आमा फेरि।
अब उसलाई नै थाहा होला नि, यो बुढाले यत्तिको मान्छे, म यत्तिको उमेर छु, म यत्तिको उमेर छु, अब मलाई पनि यसले भविष्यमा कस्तो होला भन्ने त आफूलाई पनि सोचाइ आउला, सोचाइ आउला नि त होइन। म कस्तो छु, अर्कालाई कालो भन्नु पर्दैन होइन, काली छु कि गोरी छु, पहिले आफूले ऐना हेरेर अर्कालाई भन्नुपर्छ। तर आफूले चाहिँ यस्तो मान्छेले अनि अब त्यस्तो
ल झरनाजी, आमाबाट पनि पास भइयो बिहेको लागि प्रकाश तामाङसँग, अब के छ विचार?
यस्तो मेरो आमालाई विश्वास छ होइन, किनकि म गलत काम गरेको हुँदैन होइन। मैले हरेक दुःख सङ्घर्ष गरेको आमालाई एकदम थाहा छ होइन। अनि त्यो भएको कारण चाहिँ आमाले चाहिँ मेरो खुसी चाहिँ कहिले पनि त्याग्नुहुन्न। र अब त्यही हो, अब आमा बुढी भइसक्नुभयो होइन, अब उहाँको चाहिँ जेस हुन्छ नि कुराहरू चाहिँ म मानिराखेको पनि छु र मान्ने पनि छु होइन। अब सकेसम्म चाहिँ अब बुढाबुढी मान्छेलाई चाहिँ अब छिटै ज्वाइँ ल्याइदिए, छोराछोरी नाति नातिना देख्न पाए कति के हुन्छ नि सोच अब आफ्नो होइन।
छोरी अहिले सामाजिक सञ्जालमा भाइरल छ, तपाईँलाई थाहा छ कि छैन?
केही थाहा छैन उहाँलाई, अलिअलि चाहिँ होला।
छ अलिअलि सुनेको।
अनि यस्तो कि अब जति मैले अब कतिको मैले टिकटकमा कुनै केटाहरूको फोटो लगाउँछु होइन, अनि फेसबुकमा फोटो लगाउँछु। अब म त एउटा जे जस्तो भए पनि, सानो ठुलो जे जस्तो भए पनि म एउटा कलाकार मान्छे हो। मैले हरेक मान्छेसँग टिकटक बनाउनु पर्छ, हरेक मान्छेसँग मैले फोटो खिच्न पर्छ, पोस्ट हुन्छ नि त। अनि गाउँघरको मान्छेले चाहिँ के भन्छ, ए फलानाको छोरीले त उहाँ फेसबुकमा के अरे फेसबुकमा कुन चाहिँ केटाको फोटो लगाएको थियो, ए यहाँ कुरा काट्ने क्या, धेरै कुरा काट्ने क्या।
बिहे गर्छ
मेरो गाउँको मान्छेहरू चाहिँ के मेरो आमाको मुहार राम्रो छ भने खराब बनाइदिने हो कि।
अर्काको उयसमा हिँड्यो त आफू भलो जत्रो भलो, आफू सोबाटोमा हिँडेपछि के भन्छन्?
के भन्छन् आमा तपाईँलाई कसैले, तपाईँ छोरी चाहिँ काठमाडौँ गएर यस्तो बिग्रेर हिँडेछ यस्तो यस्तो भनेर कुरा लाउँछन्?
त्यस्तो भन्दैन,
भन्दैनन्? के भन्छन्?
भन्दैन। अब उता अहिलेसम्म बिहे गर्दिनँ, उसमा अब हिँड्छ भन्छन्,
भनेपछि तपाईँलाई के नराम्रो भन्छन् आमा, छोरी यस्तो के भएछ भनेर भन्छन्?
भन्दैन।
भन्दैनन्? त्यसो कसैले केही भन्छन् भन्दैनन् आमा, जस्तै छोरी काठमाडौँ भाइरल भए रे अथवा छोरी चाहिँ यसरी सामाजिक सञ्जालमा बोल्दै हिँड्छन् रे भनेर कसैले सुनाउँछ सुनाउँदैनन्?
राम्रो भन्छन्, सुनाउँछन्। अब कसैले अब राम्रो मान्छेले राम्रै भन्छ, नराम्रो मान्छेले नराम्रै भन्छ। अब यो आउने मेरो नाति हो, मेरो एकै भाइ हो मेरो छोरा।
आमालाई चाहिँ कस्तो लाग्छ तपाईँको छोरीले यति धेरै सामाजिक सञ्जालमा चाहिँ यसरी बोल्दै हिँड्दाखेरि कहिलेकाहीँ ए नबोल्दै हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन, मलाई राम्रो लाग्छ। अब सबैले चिनेको जानेको, देश विदेशमा सबैले चिनेको, आफ्नो नाम सुवास होइन, किन नराम्रो लाग्छ? राम्रो लाग्छ मलाई। अब तपाईँहरू होइन, मेरो छोराहरू जस्तो मान्छे होइन, उहाँहरूसँग सबैसँग हिँड्दा चिन्ह पत्ती भएको, आफू मात्रै भित्र बसेर जति सम्पत्ति होस् न होइन, त्यो सम्पत्ति कसले हेर्छ?
हो
बाहिर हिँडेको बोलेको तपाईँहरूको मलाई अब बाँचुन्जेल याद आउँछ होइन, याद आउँछ यसरी भनेर सम्झना बिर्साउने हुन्छ।
हो, एउटा सम्झाउने बिर्साउने एउटा तस्बिर रहिरहन्छ।
अब हामी त वृद्धावस्था भइयो होइन, अब अचानकले आइपुग्यो, सधैँ अब आइपुगिँदैन पनि होइन, अब त्यसरी नै हो। अब किन नराम्रो लाग्छ र होइन? तपाईँहरू सब धेरै मलाई खुसी लाग्यो, तपाईँहरूलाई पनि राम्रो होस्, तपाईँहरूलाई पनि चिरञ्जीवी आएको होस्, तपाईँहरूलाई राम्रो मेरो शुभकामना होस्।
अब छोरीको बिहे कहिले गरिदिने त आमा? आज अब यहीँ भनिदिनुहोस्। अब आज अस्तिदेखि उहाँलाई बिहे कहिले गर्ने भन्दाखेरि अब समयको खेलो भन्नुहुन्थ्यो, अब आज भनिदिनु त छोरीको बिहे कहिले गरिदिने?
यो त सुन्नु न, अब हजुरहरूसँग जस्तो अब मैले त्यस्तो भन्न पनि अलिक नमिल्ने होला अब होइन। अब अहिलेको जमाना माग्न आउने कुरो छैन। अब घरमा बसेको अब सबैले हेर्छ ओर्छ माग्छ होइन। अब त उनीहरूले अब कहाँबाट अब रोज्छन्, उनीहरूले कहाँबाट उनीहरूलाई रुचाउँछ, कहाँ मनपर्छ, अनि हामीले यसरी गऱ्यौँ भन्ने बेलामा यसो हामीले टिको दिने, त्यति नै होइन।
उहाँले त हेर्नु त अहिले सामाजिक सञ्जालमा उहाँले त प्रकाश तामाङसँग बिहे गर्छु भन्नुहुन्छ त, अनि आमा बिहे गराइदिनु प्रकाश तामाङसँग
अब उसको खुसी खुसी, अब मैले कहाँ
हो? छोरीले रोज्यो भने गरिदिने।
अब छोरीले जब अब उसले रुचाएपछि होइन, अनि अब उसले रुचायो भने त हामीले गरिदिइहाल्छौँ नि।
है। अनि प्रकाश तामाङ त बुढो छ नि आमा फेरि।
अब उसलाई नै थाहा होला नि, यो बुढाले यत्तिको मान्छे, म यत्तिको उमेर छु, म यत्तिको उमेर छु, अब मलाई पनि यसले भविष्यमा कस्तो होला भन्ने त आफूलाई पनि सोचाइ आउला, सोचाइ आउला नि त होइन। म कस्तो छु, अर्कालाई कालो भन्नु पर्दैन होइन, काली छु कि गोरी छु पहिले आफूले ऐना हेरेर अर्कालाई भन्नुपर्छ। तर आफूले चाहिँ यस्तो मान्छेले अनि अब त्यस्तो
ल झरनाजी, आमाबाट पनि पास भइयो बिहेको लागि प्रकाश तामाङसँग, अब के छ विचार?
यस्तो मेरो आमालाई विश्वास छ होइन, किनकि म गलत काम गरेको हुँदैन होइन। मैले हरेक दुःख सङ्घर्ष गरेको आमालाई एकदम थाहा छ होइन। अनि त्यो भएको कारण चाहिँ आमाले चाहिँ मेरो खुसी चाहिँ कहिले पनि त्याग्नुहुन्न। र अब त्यही हो, अब आमा बुढी भइसक्नुभयो होइन, अब उहाँको चाहिँ जेस हुन्छ नि कुराहरू चाहिँ म मानिराखेको पनि छु र मान्ने पनि छु होइन। अब सकेसम्म चाहिँ अब बुढाबुढी मान्छेलाई चाहिँ अब छिटै ज्वाइँ ल्याइदिए, छोराछोरी नाति नातिना देख्न पाए कति के हुन्छ नि सोच अब आफ्नो होइन। अब देख्नु पाएर आफ्नो अब जस्तै मर्नु पाए मरिन्छ नि त मान्छे त एक जन्मदेखि
अब हामीलाई पनि के लाग्छ भने अब म के भन्न चाहन्छु, अब सबैको बिहे भयो, नाति नातिना भयो, अब कान्छी छोरीको पनि एउटा हात गोडो लाग्यो भने हामीलाई पनि आनन्दै स्वर्ग जानु पनि अब त्यति खुड्को हुने थियो होइन। त्यही त हो नि बाबुआमाको मन होइन, त्यहाँदेखि के होस्
चाँडै नाति नाति खेलाउनु पाए यसो खुसी हुन्थ्यो होइन, आमा?
खुसी हुन्छ। हजुर,
नातिनी त हुर्काउन पाइन्थ्यो होइन, त्यही त हो नि होइन?
अनि अब छोरीको अब हामीले हुर्काउन त त्यति होला, अब उहाँ कहाँ हुन्छ अब हुर्काउन त मिल्दैन होला नि।
भने चाँडै छोरीले बिहे गर्दै हुन्थ्यो जस्तो चाहिँ भएको छ।
हेर्न चाहिँ हेर्नु चाहिँ पाइन्थ्यो होइन, हेरेर अब गरे। अब उता जाँदा त हामी मेरो जाँदा त हामीले पनि अब यसो हुर्काउन गर्ने कर लाग्थ्यो। अब छोरीको छोरीकारमा आएर बसेर बच्चाहरू खेलाउन अलिक नमिल्ने, दुई चार दिन त मिल्छ त्यति महिना, त्यहाँदेखि त मिल्दैन
बा सधैँभरि राख्ने भने चाहिँ के थाहा
ल एकदम ल आमाको एकदमै इच्छा रहेछ झरनाजीको बिहे खाने, चाँडै नाता नातिना हेर्ने। के छ यो आमाको इच्छा कहिले पुरा गरिदिनु तपाईँ? अब
होइन। यस्तो अब मैले इच्छा पुरा नगर्ने भनेको होइन, गरेकै हो होइन। मैले त्यही हो, मैले भनिराखेको हो होइन। अब आमाहरूले पनि मन पराएको केटा अब मैले 8 वर्षमा एक सेकेन्ड एक सेकेन्डमा चट भयो भनेर बारम्बार थाहा छ होइन, सबैजनालाई यो सबै थाहा छ हाम्रो होइन।
आमालाई पनि थाहा यो कुरा?
अनि उहाँलाई चाहिँ अब त्यो बेला चाहिँ एकदम धेरै ठुलो आशा थियो, अब अहिले चाहिँ अलिक आशा छैन, अहिले चाहिँ एकदम सामाजिकतिरै लागेको छ, यतातिरै बिजी छ भन्ने चाहिँ छ। अब त्यही हो, अब
ए भनेपछि पहिलाको ज्वाइँलाई आमाले पनि चिन्नुहुन्छ?
होइन। होइन, म के भन्न चाहन्छु भने अब एउटा त अब त्यस्तो भयो भने एउटा सबै फटा हुन्छ र
सबै
त्यही त।
संसार फटा हुन्छ र हुँदैन नि त। त्यो एउटा फटा थियो, अर्को पनि त हुन्छ नि होइन।
भनेपछि आमाले पनि चिन्नुहुन्छ त मान्छेलाई?
मान्छे चिन्दिनँ अब होइन, गरिब भनेको मान्छे कस्तो हुन्छ, हात खुट्टा आँखा नहुने हुन्छ। दुई खुट्टा गर्ने मान्छेलाई कसले गरिब भन्छ? गरिब धनी हुन्छ? हुँदैन नि, के हुन्छ? हामी चाहिँ म चाहिँ त्यसो त एउटाले त अब त्यस्तो भयो भने त अब सधैँभरि त्यसैको बाटो हिँड्ने कि आफूले पनि गर्ने हो।
त्यही हो।
अब यसले भएन, म अब अर्को मेरो चाहिँ अब म घरबार गर्छु, म पनि राम्रो गर्छु, त्यो भन्दाखेरि पनि म राम्रोबाट बढीबाट हिँड्छु, त्यसलाई भन्ने आउँदैन, आउँछ नि, किन आउँदैन?
त्यही त हो। आमा सबैभन्दा बढी चिन्ता चाहिँ के कुरा लाग्छ छोरीको भविष्य सम्झेर अथवा छोरीले गरेको काम देखेर सबभन्दा बढी तपाईँलाई पीडा चाहिँ के कुराले हुन्छ, के कुराले चिन्ता हुँदो रहेछ?
मलाई अब चिन्ता हुन्छ नि अहिले त अब हजुरहरूसँग बोल्न यताउति अब उसमा अब बाहिर गएको मान्छे यताउति बोल्छ हिँड्छ, तर उसले पनि भविष्यको बाटो हेर्नु पऱ्यो नि त होइन। एउटा अब जस्तो मिठो होइन, मैले भनिहालेँ नि त, धनी गरिब भनेको को हुन्छ, हात खुट्टा भाँचिएको आँखा नहुने हुन्छ। आफूले कस्तो त्यस्तो गाँजा खाने भाङ धतुरो खाने चाहिँ नहोस् होइन। अनि 1 केजी चामल बोकेर आनन्दै दिनभरि ज्यामी काम गरेर आए पनि ल्याएर आनन्दै खाएर सुत्न पाएपछि त्यति नै हो मेरो चाहिँ।
त्यस्तो खाले ज्वाइँ भयो भयो होइन?
भयो भयो। त्यो धनी धनी हेर्छन्, अब धनी पनि
ल
पक्नु नपक्नु म गरिहाल्छु नि।
झरनाजी भनिदिनु न त आमाको रहर कहिले पुरा गरिदिनु? यो कुरो बिचमा रोक्यो फेरि, पुरै भएन।
अब यस्तो मैले अब रहर पुरा नगर्ने भनेको होइन, गरेकै हुँ होइन। तर सोचे जस्तो भने जस्तै भएन, किन भन्दा त अब त्यही हो, अब समय खेलो नमरी बाँचे दैवले साँचे, एक दिन न एक दिन देखाउने नै छु। तर अब आफूले मुखले बोले जस्तो हुँदैन, लगन भनेको अब घुमिफिरी आउनुपर्छ होइन। अब म आज मेरो लगन आयो, म बेहुली भएर बस्छु, म आमालाई ज्वाइँ देखाउँछु भन्ने पनि हुँदैन, त्यो भनेको अब भाग्यको कुरा हो होइन। तर एक दिन देखाउँछु।
हामी मात्रै देखाउनु, अब हाम्रो त अब
त्यसो भए पब्लिकमा देखायो भने ल आमा के चित्त बुझाउनु लागि यो हो ज्वाइँ भनेर भनिदिउँला नि त।
होइन।
आमाले मागेर बिहे गराइदिनु नि त, हजुरले केटा खोजेर बिहे गराइदिनु नि त, हजुरले केटा खोजेर।
अहिले हजुर अहिलेको जमाना बुवा आमाले केटा खोजेर केटी खोजेर तपाईँहरू अब मान्नुहुन्छ, बुहारी ल्याउनु मान्नुहुन्छ? अहिले चाहिँ मान्नु बाबुआमाले
ल कुनै क्वेसन सोध्नु थाल्नु भएछ अब।
नमस्ते।
नमस्ते हजुर।
भनेपछि आमालाई विश्वास छ कि अब हामीले रोजेको केटासँग यिनीहरू जान्नन् भन्ने है?
विश्वास छ।
मैले कति आफ्नै छोरालाई पनि करकरले मैले सबैभन्दा अब पहिलेको जेठो छोरा उसलाई मैले करकरैले बिहे गरिदिएको। हुन त अहिले राम्रो छ, मेरा दुई भाइ नातिहरू छन् होइन, राम्रो बुहारी पनि राम्रो छ, अब राम्रै गरी खाँदैछन्। मलाई त म त्यस्तै खोज्छु क्या, आज आयो भोलि जाने, आज एउटा केटासँग गयो भोलि अर्को केटासँग, यो भएन भन्न चाहिँ नहोस् क्या।
हेर्नु झर्नाजी, तपाईँको जस्तै हुनु तपाईँ सामाजिक बोल्नुहुन्छ, तपाईँलाई कति गाली आउँछ, कतिले नराम्रो भन्छन् होइन, तर तपाईँलाई धेरै माया गर्ने आमा हुनुहुँदो रहेछ होइन, के भन्नुहुन्छ भन्नु त? तपाईँलाई जस्तै कतिले गाली गर्छन्, कतिले नराम्रो पनि भन्छन् होइन।
म चाहिँ के भन्न चाहन्छु भने होइन, मैले भनिराखेको छु, राम्रै काम गरे पनि म गलत छु, नराम्रै काम गरे पनि म गलत छु है। म कसैलाई चित्त बुझाउन सक्दिनँ, मेरो आफ्नै घरको रगतको सन्तान आफ्नो दिदीबहिनीलाई त मैले चित्त बुझाउन सक्दिनँ भने म अरूलाई त झन् म पब्लिक त झन् पब्लिक भइहाल्यो होइन। जुन मेरो जन्म दिने आमा छ, मेरो जन्म दिने आमा बाहेक मेरो अरू कोही पनि छैन, मैले भनिराखेको छु होइन। गाली आओस् नगाली आओस् मलाई त्यो मतलबको कुरा भएन होइन। तर जे छु म आफ्नो ठाउँमा ठिक छु, आफ्नो दुःख सङ्घर्ष गरेर खाएको छु, मान इज्जतमा बसेको छु। कतिपय मान्छेहरूले मलाई केटी मान्छेले अब मेरो दुश्मनहरूले ब्ल्याकमेल गर्न पनि खोजेका छन् होइन। तर हरेक किसिमका फेक आइडीदेखि लिएर दुनियाँ मलाई नराम्रो नाना भाती मेरो गाउँको मान्छेहरूले के भनिरहेको छ भने ए फलानाको छोरी यस्तो, फलानाको छोरी बिकिन यहाँ हुँ भनेर पनि मेरो जन्मदिने आमालाई पनि भड्काएका छन् होइन। तर त्यस्तो नगरिदिनु होला। मैले के सोचेको छु म त्यो मलाई मात्रै थाहा छ होइन। म भनेको अरूको आश्वासनमा बस्ने मान्छे होइन, म आफ्नै दुःख सङ्घर्ष गरेर हिँडेको मान्छे हो। म आमाको खुसी नै मेरो खुसी हो, मेरो खुसी नै आमाको खुसी हो। आमा भनेको मेरो के अरे बेस्ट फ्रेन्ड हो होइन। दुःख सुखको होस् जेसुकैको होस् होइन, अरूले जे भनोस् मलाई मतलब छैन। तर आज मेरो जन्मदिने आमालाई लिएर राखेको छु होइन। जे जस्तो भए पनि सानो ठुलो जे जस्तो भए पनि एउटा सानो केक काटेको छु। मैले सोचेको थिएँ मेरो आमा पनि वृद्धाश्रममा लगेर मैले आमाकै हातबाट खाना खुवाउला भन्ने सोचेको थिएँ, तर टाइम मिलेन अब उहाँहरूकै टाइम मिलेन होइन। तर यो मैले बोलेको वचन एक दिन एक दिन पुरा गर्नेछु होइन, ढिलो चाँडो जे जस्तो भए पनि। तर जस मैले अनाथमा पनि गएँ, त्यहाँ पनि मैले आफूले आफ्नो हातबाट मैले दिन पाइनँ, अलिकति दुःख मन लाग्यो। तर पनि केही छैन, म अब यदि ज्यान छ भने त अरूलाई सबैलाई समाजसेविता गर्न पाइहालिन्छ नि होइन र। अनि त्यसै गरी अब मेरो आमा, मेरो जन्मदिने आमा खोटाङबाट आउनुभएको छ मेरो बर्थडेको लागि होइन। विशेष गरी आमालाई धेरै धेरै धन्यवाद होइन। विशेष गरी के अरे मलाई त्यस्तो फेरि
विशेष सहयोगको
विशेष गरी के अरे म बाँचुन्जेल आमालाई आमा भन्नु पाऊँ होइन, त्यही भन्नु चाहन्छु।
जस्तै अनि आमालाई त ल्याउनु भयो, बाबालाई चाहिँ किन ल्याउनु भयो नि त अनि?
अब गाउँघरमा त्यस्तै हो, खेती किसानी होइन भन्ने बित्तिकै बाख्राहरू भन्यो।
बाबाहरू रोगी।
अब हामी त अब गाउँघरको मान्छे हो होइन, अब बाख्राहरू पाल्ने भयो, वस्तुहरू त्यही त हो नि, छोडेर फुट्ट हिँड्छु। जस्तै अब काठमाडौँमा अब हामी जब पाएको छौँ भने त्यो फुट्ट छोडेर जान त पाइँदैन नि त, त्यस्तै हो। गाउँघरमा घाँस काट्नुपर्छ, अब उकाली ओह्राली बुढाबुढी पनि भयो, उकाली ओह्राली गर्न गाह्रो हुन्छ, त्यही हो।
हुन्छ, आज तपाईँको विशेष जन्मदिनको दिन, तपाईँसँग धेरै टाइम लिन चाहिनँ मैले, तपाईँसँग त हामी फेरि पनि कुराकानी गरिरहन्छौँ। अझ पहिलोपटक तपाईँको आमालाई पनि हामीले मिडिया मार्फत देखाएको छौँ र फेरि पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँसँग बाँकी दिनहरूमा पनि जोडिनेछौँ। अहिलेको बसेर छुट्टिन्छ। हस्, नमस्ते।
हस्, तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद होइन। अनि त्यसरी मेरो मम्मीलाई विशेष गरी धेरै धेरै धन्यवाद। यसरी नै म बाँचुन्जेल मेरो आमालाई आमा भन्न पाऊँ होइन। बरु यदि म यदि आमा भन्नु पाउँदिनँ भने बरु आमाभन्दा बरु म छिटो जाउँ होइन, त्यही भन्न चाहन्छु होइन। विशेष गरी धेरै धेरै मेरो आमालाई धन्यवाद र हजुरहरू पनि आइदिनु भयो होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, ओके।
हस्, धन्यवाद।
धन्यवाद।
आमा गाउँ कहिले जानुहुन्छ त आमा?